आजको हाम्रो मुकबाङमा चाहिँ यहाँ छ चिकन विङ्स र यो ड्रमस्टिक अनि यो ससेज छ। अब यसलाई चाहिँ मैले चाहिँ करिब 4-5 घन्टा भयो है म्यारिनेट गरेर राखेको। सोया सस थोरै है, अदुवा लसुनको पेस्ट अनि जिरा धनियाँको धुलो, नुन, बेसार त्यति मात्रै लगाएको छ, अरू केही लगाएको छैन। अब यसलाई चाहिँ एकदम मिडियम आँचमा डिप फ्राई गर्ने, भित्रसम्म पाक्ने गरी। ठुलो आगो बनायो भने चाहिँ भित्रसम्म पाक्दैन नि त, छिटो डढ्छ। अनि त्यस पछाडि मुकबाङ आजको। अब चाहिँ यिनीहरूलाई आगो चाहिँ तेल तातिएपछि चाहिँ मिडियममा ल हामी चाहिँ अब मुकबाङ गर्न लागिरहेछ। हामीसँग छ यहाँनिर सादा आलु फ्राई र भात, दुईवटा अकबरे, यहाँ छ रातो दाल, मुसुरीको दाल, अनि यहाँ छ हामीसँग चिकन विङ्स र ससेज, ड्रमस्टिक।
हाल्यौँ।